परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। पुनर्जन्म कसको हुँदैन? हामीले सामान्य रूपमा भन्ने गर्छौँ र यो संसारको नियम पनि त्यस्तै छ। कुनै पनि चिज, कुनै पनि वस्तु यदि उत्पन्न हुन्छ भने त्यो उत्पन्न भएको वस्तु एक दिन नाश हुन्छ। त्यसैलाई मानिस जन्मिन्छ, जन्मिसकेपछि मर्छ, मरेपछि फेरि जन्मिन्छ। यसलाई हामीले पुनर्जन्म भन्दछौँ। जब एउटा शरीर धारण गर्छ र एउटा शरीर धारण गरिसकेपछि त्यो शरीर बाल्य अवस्थाबाट युवा अवस्था अनि वृद्ध अवस्था हुँदै हुँदै गएर त्यो शरीरको अन्त्य हुन्छ। जब त्यो शरीरको अन्त्य हुन्छ, शरीरको अन्त्य भइसकेपछि पुनः अर्को शरीर धारण गर्छ। त्यो आत्माले शरीरभित्र रहेको आत्मा कहिले पनि मर्दैन र त्यो आत्माले विभिन्न शरीरहरू धारण गर्छ र आफ्नो कर्मको परिणामअनुसार जस्तो कर्म गरेको छ तदनुसारको फल भोग गर्दछ। यसरी मानिसको अथवा मानिस लगायत सम्पूर्ण प्राणीहरूको पुनर्जन्म हुन्छ। तर संसारको यो जुन चक्र छ, यो चक्रबाट मुक्त भएर जसले यो चक्रबाट मुक्त हुने खालको, यसबाट छुटकारा पाउने खालको कर्म गर्छ, त्यस्तो व्यक्तिको पुनर्जन्म हुँदैन। भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा पुनर्जन्म कसरी प्राप्त हुन्छ भन्ने बारेमा बताइसकेपछि पुनर्जन्म नहुने अवस्था कस्तो हुन्छ भन्ने बारेमा पनि उपदेश गर्नुहुन्छ। गुणानेतानतीत्यत्रिन् देही देह समुद्भवान्। जब प्रकृतिका सत्व, रज, तम यी तीनवटा गुणहरू छन्, ती गुणले प्रत्येक व्यक्तिलाई प्रभाव पारिराखेका हुन्छन्। तर ती तीनवटा गुणहरूमध्ये हामीले क्रमशः गुणको मात्रालाई घटाउँदै लैजानुपर्छ र आफूमा सत्वगुणको मात्रा वृद्धि गर्नुपर्दछ भनेर भनिन्छ। र सत्वगुणको मात्रा वृद्धि गरिसकेपछि जसले यी तीनवटै गुणलाई, यी तीनवटै गुणमाथि विजय प्राप्त गर्न सक्छ, यी तीनवटै गुणलाई जित्न सक्दछ, त्यो व्यक्ति जन्म मृत्यु जरा दुःखैर विमुक्तो मृतमश्नुते। यी तीनवटा गुणलाई जितेर यी गुणहरूमाथि विजय प्राप्त गरिसकेपछि त्यो व्यक्ति गुणातीत हुन्छ। जब त्यो गुणातीतको अवस्था प्राप्त गर्छ, त्यसपछि जन्म, मृत्यु, जरा आदि जीवनका दुःखहरू छन्, यी दुःखहरूबाट मुक्त हुन्छ। जति बेला प्रकृतिका तीन गुणबाट मुक्त हुन्छ, त्यति बेला जन्म, मृत्यु र जरा आदि दुःखहरूबाट पनि मुक्त हुन्छ। यदि यी तीनवटा गुणबाट अलग हुन सकिएन भने त्यो जीवनको दुःख पनि निरन्तर आइरहन्छ। हामीले विभिन्न प्रवचनका प्रसङ्गमा भन्ने गर्दछौँ, जीवनको लक्ष्य भनेको, वास्तविक उद्देश्य भनेको मुक्तिको अवस्था प्राप्त गर्नु हो, जीवनबाट मुक्त हुनु हो भनेर भन्ने गर्दछौँ। त्यो मुक्ति भन्नुको तात्पर्य जीवनमा यी प्रकृतिका गुणहरूलाई, यी गुणहरूमाथि विजय प्राप्त गर्नु हो। त्यो अवस्थामा पुगिसकेपछि फेरि जन्मनु पर्दैन, जन्मिसकेपछि फेरि बुढो हुनुपर्छ। सधैँ एकनासको हुँदैन मानिस, कुनै पनि प्राणी, र वृद्ध भइसकेपछि फेरि मर्नुपर्छ। सबैभन्दा ठुलो दुःखको कारक भनेको यिनै तीनवटा चिज हुन्। तर तीन गुणमाथि विजय प्राप्त गरिसकेपछि यी तीनवटा दुःखबाट निवृत्त भइन्छ। जन्मनु पर्दैन, बुढो हुनु पर्दैन र मर्नु पर्दैन। मानिसलाई सायद सोध्दै जाने हो भने सबैभन्दा धेरै दुःख दिने चिज भनेका जन्म, मृत्यु र जरा नै हो। सबैलाई लाग्न त लाग्छ, म सधैँ एकनासको भइदिउँ, म कहिले पनि मर्नु नपरोस्, ममा बुढ्यौली कहिले पनि नआओस् भन्ने चाहना सबैको हुन्छ। तर त्यो चाहना कसैको पनि पुरा हुँदैन। त्यो चाहना पुरा गर्नको लागि प्रकृतिका तीनवटा गुणमाथि विजय प्राप्त गर्न सक्नुपर्दछ र तीनवटा गुणमाथि विजय प्राप्त गरिसकेपछि जब गुणातीतको अवस्थामा पुगिन्छ, त्यो अवस्थामा प्राप्त गरिसकेपछि जन्म, मृत्यु र जरा यी तीन किसिमका दुःखहरूले समात्न सक्दैनन्। यी दुःखहरू कहिले पनि आउँदैनन् र त्यति भइसकेपछि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस प्रकारको जुन सांसारिक चक्र छ त्यो चक्रमा पनि फस्नु पर्दैन, त्यसबाट अलग हुन सकिन्छ। यी तीन गुणमाथि विजय प्राप्त गर्नु भनेको सामान्य कुरा होइन। सानो अभ्यासले, अलिअलि गरेको अभ्यासले गुणातीत हुन सकिँदैन। र जब यी तीन गुणमाथि विजय प्राप्त गरेर गुणातीतको अवस्थामा पुगिन्छ, त्यसपछि मुक्तिको अवस्था प्राप्त हुन्छ। त्यसपछि फेरि जन्मनु पर्दैन। जसले प्रकृतिबाट उत्पन्न भएका त्रिगुणमाथि विजय प्राप्त गर्न सक्दछ, त्यस्तो व्यक्तिको पुनर्जन्म हुँदैन। यदि त्रिगुणमाथि विजय प्राप्त गर्न सकिएन भने यी तीनवटा गुण पनि प्रकृतिबाटै जन्मेका हुन् र तिनै त्रिगुणको कारणले फेरि देहको उत्पन्न गर्छ, शरीर उत्पन्न हुन्छ, मानिस फेरि जन्मिनुपर्छ, प्राणीहरू एकपटक मरिसकेपछि फेरि जन्मनुपर्छ। अर्थात् पुनर्जन्म र पुनर्मृत्यु यो चक्र निरन्तर रूपमा घुमिरहन्छ। तर यी तीनवटा गुणलाई, प्रकृतिबाट उत्पन्न भएका यी तीनवटा गुणमाथि विजय प्राप्त गर्न जुन व्यक्तिले सक्छ त्यस्तो व्यक्तिको पुनर्जन्म हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम तत्सत्।